भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँ।
एकदम रमाइलो, मिठो।
के खाँदै हुनुहुन्छ?
यो आलु चप हो।
कतिको मन पराउनुहुन्छ आलु चप?
आलु चप त एकदम।
दर्शकबिन नमस्कार। नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजन। आज हामीले यो कार्यक्रम स्टुडियोभन्दा बाहिर सुटिङ गर्दैछौँ। अति व्यस्त नेपालको राजधानी काठमाडौँको सेन्टर बानेश्वरको रात्रि जीवन कस्तो छ यहाँ हामी यही हेर्न आएका छौँ र यसको साथसाथै हामीले यहाँ एकजना गायककार भेटेका छौँ जसले आफ्नो परिश्रम बेचिरहेका छन् र उनी खुसी छन्। एक गायक, एक सेलिब्रेटी, त्यसमा पनि ठेलागाडामा यहाँ मोमो अन्य कुराहरू बेचिरहेका छन्। उहाँको जिन्दगी कस्तो छ, कति कमाउनुहुन्छ, के गर्नुहुन्छ, कहाँको हो, आज हामी कुरा गर्नेछौँ उहाँसँग मात्र साझा भिजनमा। तपाईँ यो रात्रिकालीन मार्केट बानेश्वरमा हुनुहुन्छ। अहिले हाम्रो अगाडि एकजना गायककार हुनुहुन्छ, युवा गायककार, त्यही उहाँकै पसलमा आएर खाइरहनु भएको छ। कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो, मिठो।
के खाँदै हुनुहुन्छ?
यो आलु चप हो।
कतिको मन पराउनुहुन्छ आलु चप?
आलु चप त एकदम धेरै मनपर्छ। पिरो हुन्छ, पिरो भएपछि मन परिहाल्छ।
हजुर, उहाँ गायककार हुनुहुन्छ, तपाईँलाई थाहा थियो पहिला उहाँ गायककार हुनुहुन्छ भनेर?
नै थाहा थिएन,
थाहा छैन है, आज उहाँको अगाडि आउनुभयो है।
हजुरले भनेर थाहा पाएको हो।
पछि कति यहाँ बेला बेलामा आउनुहुन्छ अथवा कहिलेकाहीँ मात्रै यता?
आउँछु, बेला बेलामै आउँछु।
हो, मिठो लाग्छ है।
अँ, तर फर्स्ट टाइम देखायो उहाँलाई पनि।
धन्यवाद। ए ल ल ल।
यहाँ देख्दाखेरि।
टमाटर एक हाल्ने, त्यसपछि आलु 1.5 किलो, आलु 2 किलो हाल्नु, आलु 2 किलो, अनि धनियाँको पात आधी पाउ, अनि हरियो खुर्सानी आधी पाउ ल।
आज हामी अति यो चहल पहल हुने बानेश्वर, नेपालको राजधानी काठमाडौँको, त्यसमाथि पनि बानेश्वरमा आइपुगेका छौँ। बानेश्वरको यो रात्रिकालीन अवस्थामा हामी छौँ र हामीसँग एकजना गायककार हुनुहुन्छ। उहाँ गायककार मात्र नभएर यहाँ अहिले ठेलागाडामा बसेर व्यापार गरिरहनु भएको छ। यस विषयमा हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ। यहाँलाई स्वागत छ।
Thank you so much.
अहिले के गर्दै हुनुहुन्छ?
यही म बेच्ने बस्ने।
यहाँको नाम को होला?
कपिल।
कपिल। कति भयो यो पेसा सुरु गर्नुभएको?
यहाँ सुरु गरेको चाहिँ 2 वर्ष।
2 वर्ष। खास यो पेसा नै गर्नुपर्ने चाहिँ बाध्यता आयो या रहर के हो तपाईँको?
यो सबै मलाई अब जे हुन्छ माथिबाटै लेखेको हुन्छ भन्ने कुरा जुन छ त्यस्तै नै भएको हो। मैले यो कहिले सोचेको थिएन मैले यो लाइनमा यसरी आउँछु र मैले सुरु गर्छु भन्ने कुरा। विदेश जान्छु भनेर काठमाडौँ छिरेको थिएँ। पासपोर्ट होटलबाट चोरी भए पछाडि अब होटलबाट यही काम गऱ्यो। होटलमा 4 वर्ष बिते पछाडि चाहिँ अब काम सिकिहालेँ, आफ्नै केही गरौँ भन्ने चाहिँ त्यसपछि बल्ल भएर चाहिँ नि प्लस सङ्गीत सिकिरहेको छु, सङ्गीतमै केही गर्छु।
आफ्नै देशमा केही गर्छु भनेर, विदेश जाँदिनँ, आफ्नै देशमा केही गर्छु भनेर। अनि त्यसरी चाहिँ मैले यो सानो
नेपालमा विभिन्न च्यानलहरूले चाहिँ रियालिटी सोहरू, फ्रेन्चाइज सोहरू पनि गरिरहेका छ, त्यसमा यहाँले ट्राई गर्नुभएको छ कि?
यसपालिको नेपाल आइडलमा म गएको थिएँ र त्यो भिडियो पनि अलिकति भाइरल भएको थियो, धेरैले रुचाउनु पनि भएको थियो, त्यति सल्लाह दिनुभएको थियो।
हजुर,
म अडिसन राउन्डबाट नै म आउट हुनु पऱ्यो।
कुन गीत गाउनुभएको? अडिसन राउन्डबाट नै आउट हुनुभएको थियो। कुन गीत गाउनुभएको थियो अडिसन राउन्ड?
मैले हाम्रो सोनु निगमले गाउनुभएको उकाली ओह्राली
एक टुक्रा
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। Thank you,
हो, भेरी नाइस साउन्ड। तर फेरि त्यो राउन्डबाट नै कसरी आउट हुनुभयो?
thank you so much. यस्तो हुँदो रहेछ अब यो कम्पिटिसन रियालिटी सो भनेको चाहिँ बाहिर कस्तो गाउँछ भन्ने कुरा होइन, कम्पिटिसनमा भित्र छिरिसकेपछि क्यामेराभित्र उसले कस्तो गाउँछ भन्ने कुरा हुन्छ सेटमा। अब त्यहाँ मलाई बिहान 8 बजी बोलाएको थिएँ, 8 बजीदेखि पालो कुर्दा कुर्दा राति 8 बजी पालो आयो। मतलब 11-12 घन्टासम्म एउटै ठाउँमा कुरिरहनु पर्ने, बाहिर अरूले प्र्याक्टिस गरिरहेको, चिप्लिरहेको, झ्याउ झ्याउ हुने, एकदम विक भएको थियो। त्यो कारणले पनि सायद होला।
अनि यहाँको परिवारमा कति छ मेम्बर?
हजुर,
यहाँ कुन चाहिँ छोरो हुनुहुन्छ?
छोरो म एक्लै हो, दिदी हुनुहुन्छ एकजना, एकजना बहिनी हुनुहुन्छ, बाबा मम्मी।
एक्लै हुनुहुन्छ? के गर्नुहुन्छ बाबुले?
बाबा मम्मी अब किसान नै हो होइन, गर्नुहुन्छ। पहिला त उहाँहरूलाई थाहा थिएन म काठमाडौँ आएर सङ्गीत सिकिरहेको छु भनेर। जब मेरो इन्टरभ्यू भाइरल भएपछि इन्टरभ्यूबाट नै थाहा पाउनुभयो सबै कुरा।
हजुर,
अनि अहिले खुसी हुनुहुन्छ, आफ्नै मेहनतले गरिरहेको छौ, सबै कुरा बिस्तारै पुरा हुँदै जान्छ राम्रै गर भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
चितवनको मेघौली पपुलर ठाउँबाट आउनुभएको छ होइन? के छ तपाईँको भविष्यको लक्ष्य?
मेरो लक्ष्य भनेको अब म त अब सङ्गीतमा नै आफ्नो जीवन समर्पण गर्छु। बाँचुन्जेल सङ्गीतमै राखेर आफ्नो नाम केही बनाउन चाहन्छु होइन, आफ्नै देशमा आफ्नै नेपाली सङ्गीतलाई माथि उचाल्न चाहन्छु। त्यो बाहेक अर्को त अब समाजसेवा होइन, त्यसरी नै आफ्नो करियरलाई अगाडि बाँचुन्जेल चाहिँ सबैको माया साथ सपोर्ट लिएर बाँच्न पाऊँ भरोसा साथ र अरूलाई सहयोग गरेर बाँच्न पाऊँ भन्ने इच्छा चाहन्छु।
कतिपय सेलिब्रिटीहरू, कतिपय गायककारहरू, कतिपय अब विभिन्न पेसामा लागेका व्यक्तिहरू जो चाहिँ यस्तो काम गर्न चाहिँ लजाउँछन्, घृणाले हेर्छन् होइन? यहाँले यति सम्मानपूर्वक यो काम गरिरहनु भएको छ, कस्तो लाग्यो, फिल हुन्छ यहाँलाई?
होइन, मलाई त एकदम खुसी लाग्छ। किन भन्दाखेरि म आफ्नो धरातल कहिले पनि बिर्सिँदैन। किन भन्दाखेरि म आफू जन्मिएको ठाउँमा पनि म +2 पढ्दा ट्र्याक्टरमा कुल्ली काम गरेर पढेको, लेबर काम गरेर बेल्चा चालेको हात हो, बेल्चा चलाएको हात हो। त्यो आफू जन्मिएको ठाउँमा सबैले चिन्ने ठाउँमा त म अब घर ढलान गरेकै घर थियो, लाज नमानिकन होइन, खानालाई बस्नलाई पुग्ने नै थियो, तैपनि म ट्र्याक्टरमा कुल्ली काम गरेर पढेको, आफैले केही मेहनत गर्छु भनेर। जब मलाई सबैले चिन्ने मेरो आफ्नै गाउँठाउँमा त म लाज नमानिकन गर्न सक्थेँ। यहाँ आएपछि सङ्घर्ष गर्ने भनेर आएको कर्मथलो हुन त मलाई अब आफ्नो जन्मथलो चाहिँ अझ प्यारो हुन्छ कर्मथल, किन भन्दा यहीँबाट मैले सबै चिज पाएको छु, जीवन चलाउने एउटा बाटो यहीँबाट उपलब्ध भएको छ। अनि के लाग्छ भने जब म आफू जन्मेको ठाउँमा त मलाई लाज थिएन भने यहाँ आएर किन लाज लाग्छ? कहिलेकाहीँ कता कता अड फिल हुँदाखेरि चाहिँ मैले आफ्नो आइडललाई सम्झिन्छु कि मेरो लागि मेरो आइडल हुनुहुन्छ नायक विराट भट्टजी हुनुहुन्छ, श्रद्धेय गुरु मनोज दासजी हुनुहुन्छ, र उहाँहरूलाई सम्झिन्छु। र ठेला धकेल्दै ल्याउँदाखेरि पनि म कतिपय अवस्थामा कहिले अप्ठ्यारो फिल भयो भने सुरु सुरुमा मैले त्यस्तो गर्थेँ क्या, म विराज भट्ट हो, मलाई माथि क्यामेराबाट फिल्म सुट भइरहेको छ, मलाई माथिबाट क्यामेराले कैद गरिरहेको छ भनेर सोचेर त्यसरी चाहिँ स्टार्ट गरेको मैले। त्यो कारणले गर्दाखेरि अब बिस्तारै यही ठेलाबाट नै मलाई सफलता मिल्दै गयो भनौँ, सबैले माया गर्नुभयो, एप्रिसिएट गर्नुभयो र आजको यो दिनसम्म आइपुगेको छु भने आज मलाई यो स्थानमा पुर्याउने काम यही हो। भनेपछि म अब गायक भएँ, म सेलिब्रेटी भएँ भनेर यो कामलाई मैले छोडेँ अथवा चटक्कै माया मारेँ अथवा घृणा गरेँ भने मलाई भोलि यही कामले श्राप लाग्छ। त्यसैले म काम चाहिँ
काम कुनै पनि सानो हुँदैन होइन?
हामी नेपालीहरू विदेशमा जाँदाखेरि जस्तो पनि काम गर्न सक्छौँ, तर नेपालमा हामी लाज मान्छौँ। तर हामीले जुन तपाईँले उदाहरण दिनुभएको छ, त्यो उदाहरणीय तपाईँ बनिरहनु भएको छ, त्यस्तै सबैले फलो गरे भने अवश्य नै भविष्यमा काम कुनै पनि सानो हुँदैन भन्ने कुरो चाहिँ प्रश्न हुन्छ।
त्यो गर्ने यहाँ गर्न इच्छुक धेरै हुनुहुन्छ होइन, कतिपय अवस्थामा अपवादको रूपमा हुन्छ, कति लाज मान्नुहुन्छ, अड मान्नुहुन्छ होइन। तर एउटा चाहिँ नेपालमा सिस्टम हुनुपर्छ कि एउटा व्यवस्था होइन, एउटा म्यानेजमेन्ट हुनुपर्छ, एउटा सरकारी राज्य स्तरबाट नै एउटा सिस्टम भयो भने चाहिँ नेपालमै गरी खाने बाटो चाहिँ बनाइयो भने चाहिँ सबैजना अबको यो अहिलेको कन्डिसनमा चाहिँ सबैजना नै गर्न इच्छुक हुनुहुन्छ जस्तो लाग्छ कि। किन भन्दा त अब माहौल छैन नि त हाम्रो देशमा, केही पनि अब पर्मानेन्टली छैन।
कोही छ त्यस्तो व्यक्तिहरू?
हामी पनि यो भन्नाले इलिगल पनि होइन होइन, तर के छ भन्दाखेरि फुटपाथमा पनि अब 6 बजीभन्दा अगाडि आउन दिँदैन होइन, नगरपालिकाको गयो कि गएन भनेर हेरेर आउनुपर्छ।
नगरपालिकाले तिर्नुपर्छ कि पर्दैन यहाँ?
हो छैन, अब त्यो उठाउने सिस्टम छैन। यसलाई बरु सरकारी राज्य स्तरबाट नै त्यो एउटा सिस्टम बनाइदिनु भयो भने बरु यहाँ कर उठाएर होइन यति बजीदेखि यति बजीसम्म राख्ने भनेर एउटा पनि हामीलाई पनि आइडेन्टिटी दिएर यो ठाउँमा यतिवटा मात्रै स्टल राख्ने भनेर त्यो सिस्टम बनायो भने आफ्नै देशमा आज मैले यहाँ मोमो पसल गरेको छु होला, भोलि अर्कोले अर्को ठाउँमा पानीपुरी गर्न सक्नुहुन्छ होइन, अथवा इटिसी अरू केही गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ सिस्टम नहुनाले नै सबैजना बिरामी दिएर बाहिर जानुपर्ने बाध्य छ।
कति हुन्छ कमाइ चाहिँ यहाँको?
म टोटली चाहिँ पैसा कमाउँछु नै भन्ने उद्देश्यले नलागेको हुनाले कुनै पैसाको हिसाब चाहिँ राख्दैन। अब आफूलाई खान बस्न पुगेको छ। समग्रमा भन्नुपर्दा साहुको अरूको काम गर्नुभन्दा चाहिँ धेरै गुणा राम्रो छ,
एकदमै आफ्नै हातले गर्ने, आफ्नो स्वतन्त्र भयो।
स्वतन्त्र भयो होइन। अब
पछिल्लो समयमा साला काठमाडौँ धेरै भाइरल भइरहेको छ,
जस अहिलेसम्म जतिले हेर्नु भएको छ एकदम मन पराउनु भएको छ। अस्ति भर्खरै कमाइ भन्दा नि अडियन्सहरूको माया पाइरहेको छु होइन।
कमाइ पनि त दरै भयो होला नि।
सबैजनाले मन पराइदिनु भएको छ, रुचाउनु भएको छ र
कसरी यो आयो यो साला काठमाडौँ?
यो सबै जिन्दगीले दिएको चिज हो र कतिपय चिजहरू चाहिँ त्यो गीतमा भनेको चिजहरू मेरो आफ्नै जीवनसँग पनि मेल खान्छ। अनि म मात्र होइन कि काठमाडौँमा बाहिरबाट आएर सङ्घर्ष गर्नुहुने सबैको जीवनमा चाहिँ मेल खान्छ। अनि त्यो कारणले पनि म बढी त्यो शब्दसँग अझ प्रभावित भएर मैले आफै त्यो गीतलाई म आफै सङ्गीत गरेँ र भिडियोसहित बाहिर आउनको लागि मलाई बाहिरबाट धेरैजनाले सपोर्ट गर्नुभयो फाइनेन्सियल रूपमा र मलाई पछिल्लो टाइममा मेरो लागि भगवान् बनेर आउनुभयो शिशिर भण्डारीज्यू।
कति पैसा यो?
त्यसको?
यसको भन्दा 50 रुपियाँ, 20 रुपियाँ, 20
यसको यसको हजुर, यो के हो यो?
आलु चप,
होइन होइन, यो
यो त ललिपप 50 रुपियाँ।
ए कति हो भने? ए ल, तिनवटा फोटो।
अनि
हुन्छ काम पनि गर्दै। अनि यो कामबाट तपाईँ धेरै सन्तुष्टि हुनुहुन्छ।
एकदमै खुसी, एकदमै।
साला काठमाडौँबाट एउटा जाऊ,
मैले सपोर्ट गर्छ होइन, मेरो लागि यो सायद सम्भव थिएन। शिशिर भण्डारीज्यू भेट्नु भएको भए, उहाँले मलाई सपोर्ट नगर्नु भएको भए लक्ष्मण अधिकारी नारायण म्युजिक वानबाट सन्तोष खनाल सर जसले हाम्रो भिडियोलाई डाइरेक्सन गर्नुभएको छ, उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। थोरै एक लाइन सुनाउन चाहन्छु। आफ्नो भन्ने कोही छैन साल काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
धेरै खुसी लाग्यो यहाँसँग कुराकानी सुन्दा, होइन? काम पनि गर्दै त्यसपछि अब गीत पनि सुन्दै यहाँको जुन यहाँले सोच्नु भएको छ भविष्यमा एउटा राम्रो गायककार बन्ने, यदि त्यो लक्ष्य पुरा भएन भने दोस्रो अप्सन के छ?
एकदमै हजुर। यस्तो हो, यो पुरा भएन भन्नाले कस्तो हुन्छ भने भोलिको दिनमा म चलाउला नचलाउला, मैले निकालेको गीत सङ्गीतहरू चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ होइन।
म आफू सङ्गीतबाट टाढा रहन सक्दिनँ होइन, त्यसको लागि पैसा कमाउने, त्यसको लागि जिन्दगीभरि पैसाले मात्र केही पनि हुने होइन, एउटा आफू सन्तुष्टि भएर बाँच्न सक्नु पाए हुन्छ होइन। अब यो काम म सधैँ गरि नै रहनेछु, छोड्ने छैन। यो बाहेक अरू विकल्प चाहिँ अहिलेसम्म मैले त्यस्तो कन्सेप्ट केही बनाएको छैन। अहिलेसम्म यसरी नै दिइरहेको छ भने भोलिको दिनमा यसैलाई अब माया र सम्मान गर्दै गयो भने अवश्य पनि राम्रो हुन्छ होला जस्तो लाग्छ।
बाँचिरहेको छ, चलिरहेको छ।
त्यो हुनाले यो आफूले जानेको होटल लाइनको काम र भगवान्ले दिनुभएको कला अब दुईवटा चिज भएको हुनाले चाहिँ यो दुईवटा बाहेक अरू अप्सन राखेको छैन।
के छ पछि निकट भविष्यमै कुनै गीतहरू आउँदैछ यहाँको एल्बमहरू?
अब एकदमै नयाँ फेरि चाँडै नै आउँदैछ। यस सुरुमा चाहिँ हामीले अब सबैलाई सङ्घर्ष एउटा सन्देशमूलक होस् भनेर नै छालाका होटलमा निकालियो। पछिल्लो दिनमा कुनै पनि ठाउँलाई चाहिँ भनौँ न यसरी भन्न नपरोस् अथवा कुनै पनि ठाउँमा चाहिँ काम पाइएन भनेर कसैको गुनासो नहोस् भन्ने उद्देश्यले त्यो गीत निकालियो। अब चाहिँ डान्सिङ गीत चाहिँ चाँडै नै आउँछ।
यहाँले समय दिनुभयो, आफ्नो व्यस्तताको बावजुद पनि मिठो गीत हाम्रो दर्शकहरूलाई पनि सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you so much, हजुरहरूको माया सपोर्ट सधैँ यसरी नै पाइरहन्छु। यसरी माया गरेर यहाँ पनि यहाँसम्म आएर जुन